ख्रिस्टीय अभिवादन, प्यारो जय मसीह, परमेश्वरलाई महिमा होस्। तपाईहरू यदि हाम्रो यो भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने हामी तपाईसँग अनुरोध गर्न चाहन्छौँ, सब्सक्राइब गरिदिनु होला, ताकि हामीले कुनै पनि भिडियो अपलोड गर्दाखेरि तपाईँले चाँडोभन्दा चाँडो पाउन सक्नुहुन्छ। साथै हामी तपाईँलाई अनुरोध पनि गर्न चाहन्छौँ, यो हाम्रो भिडियो बनाउनुको उद्देश्य भनेको प्रभुका जनहरूसँग सङ्गति गर्नु र प्रभुका जनहरूलाई यो वचन पुर्याउनु उद्देश्य हो। यसमा कुनै पनि आस्था भएका व्यक्तिहरूलाई कुनै पनि कुराले ठेस लाग्छ भने कृपया गरी तपाईँ यो भिडियो नहेर्न पनि सक्नुहुन्छ। आउनुहोस्, हामी यो समय प्रभुको वचनमा हामी जानेछौँ छोटो प्रार्थना गरेर। प्रभु, हामी तपाईँको उपस्थितिमा आउन चाहन्छौँ हृदयबाट विश्वास गर्दै, र हामी एउटा त्यो पवित्र वचन सम्झिन्छौँ जुन पवित्र वचनले भन्दछ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ भन्नुहुन्छ। आज हामी धेरैजना थाकेका छौँ, बोझले दबिएका छौँ। तपाईँको वचनद्वारा हामी प्रज्वलित हुन चाहन्छौँ, ताजगी हुन चाहन्छौँ। प्रभु, हामी सबैलाई सम्हाल्नु भएको छ। आजको वचन ऐतिहासिक रूपमा हामीहरूको जीवनमा त्यसरी बोलिदिनु भएको छ, ताकि हामी दायाँ बायाँ नतर्किकन आजको वचनले भने जस्तै जीवन जिउने, पालन गर्ने छोराछोरी बन्न सकौँ। प्रत्येक हामीसँग जोडिनेलाई आशिष दिनुभएको होस्। बिन्ती चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। यर्मियाको पुस्तक 35 अध्यायको 1 देखि 19 पदसम्मको यो वचनलाई यो समय म पाठ गर्नेछु। यसै लेखिएको छ, यहूदाका राजा योशियाहका छोरा यहोयाकीमको राजकालमा परमप्रभुबाट यो वचन यर्मिया कहाँ आयो। रेकाबीका परिवार कहाँ गएर तिनीहरूलाई परमप्रभुको घरका छेउका कोठाहरूमध्ये एउटामा निम्तो दिएर दाखमत खुवा। यसैले मैले यर्मियाका छोरा हसब्याका नाति याजन्याह र तिनका भाइहरू, तिनका सबै छोराहरू अर्थात् रेकाबीहरूका सबै परिवारलाई ल्याउन गएँ। र मैले तिनीहरूलाई परमप्रभुको घरमा परमेश्वरको भक्त इग्दल्याहका छोरा हानानका छोराहरूको कोठामा ल्याएँ। यो कोठा चाहिँ अधिकृतहरूको कोठाको छेउमा थियो, जो सल्लुमका छोरा मासेयाह ढोकेको कोठाको मास्तिर थियो। त्यसपछि मैले दाखमतका घैँटाहरू र केही बटुका रेकाबीहरूका अघि राखिदिएँ र तिनीहरूलाई भने, केही दाखमत पियो। तर तिनीहरूले जवाब दिए, हामी दाखमत पिउने छैनौँ, किनभने रेकाबका छोरा हाम्रा पुर्खा योनादाबले हामीलाई यस्तो आज्ञा गरेका थिए, तिमीहरूले र तिमीहरूका सन्तानले कहिल्यै दाखमत नपियो। त्यसबाहेक तिमीहरूले कहिल्यै घर नबनाउनु, बिउ नछर्नु, दागबारी नलगाउनु। तिमीहरूले यस्ता कामहरू कहिल्यै नगर्नु, तर तिमीहरूले बसोबास गरेको देशमा धेरै दिनसम्म बाँचिरहन् भनेर तिमीहरू सधैँ पालहरूमा फिरन्ते झैँ बस्नु। रेकाबका छोरो योनादाब हामीहरूका पुर्खाका जम्मै आज्ञा हामीले पालन गरेका छौँ, अर्थात् न त हामी आफै, न हाम्रा पत्नीहरू, न छोराछोरीहरूले मद पिएका छौँ अथवा घर बनाएर बसेका छौँ, दागबारी वा खेत रोपेका छौँ वा अन्न उमारेका छौँ। तर हामी पालहरूमा बसेका छौँ र हाम्रा पुर्खा योनादाबले आज्ञा गरेको हरेक वचन पालन गर्दै आएका छौँ। तर जब बेबिलोनका राजा नबूकदनेसरले यस देशमाथि आक्रमण गरे, तब हामीले भन्यौँ, बेबिलोनीहरू र आरामीहरूका सेनाबाट भाग्न अब हामी यरूशलेममा जाऊ। यसैले हामीहरू यरूशलेममा बसेका छौँ। तब परमप्रभुको यो वचन यर्मिया कहाँ आयो, सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, यहूदाका मानिसहरू र यरूशलेमका बासिन्दाहरूलाई गएर भन, के तिमीहरू शिक्षा सिक्दैनौ र मेरो वचन पालन गर्दैनौ? परमप्रभु भन्नुहुन्छ, रेकाबको छोरो योनादाबले आफ्ना सन्तानलाई तिमीहरूले दाखमत नखानु भनेर दिएको आज्ञा तिनीहरूले मान्दै आएका छन्। तिनीहरू आजसम्म दाखमत खाँदैनन्, किनभने तिनीहरूले आफ्ना पुर्खाको आज्ञा पालन गरेका छन्। तर मैले तिमीहरूलाई घरिघरि भन्दै आए तापनि तिमीहरूले मेरो कुरा मानेका छैनौ। मैले तिमीहरूका मेरा सबै दास अगमवक्ताहरूलाई घरिघरि पठाएँ। तिनीहरूले भने, तिमीहरू हरेक अब आफ्नो दुष्ट मार्गबाट फर्क र आफ्ना क्रियाकलाप सुधार र अन्य देवताहरूको सेवा गर्न तिनीहरूको पछि नलाग। तब मात्र मैले तिमीहरू र तिमीहरूका पिता पुर्खाहरूलाई दिएको देशमा तिमीहरू रहन पाउनेछौ। तर तिमीहरूले मेरो कुरामा ध्यान दिएनौ अथवा मेरा कुरा सुनेनौ। रेकाबको छोरो योनादाबका सन्तानले त आफ्ना पिता पुर्खाले दिएको आज्ञा पालन गरेका छन्, तर यस प्रजाले मेरो आज्ञा पालन गरेको छैन। यसकारण सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, सुन, म यहुदा र यरूशलेमका सबै बासिन्दाहरूमाथि मैले उच्चारण गरेको हरेक सर्वनाश तिनीहरूमाथि ल्याउनेछु। मैले तिनीहरूलाई भने, तर तिनीहरूले ध्यानसित सुनेनन्। मैले तिनीहरूलाई बोलाएँ, तर तिनीहरूले जवाफै दिएनन्। तब यर्मियाले रेकाबीहरूका परिवारलाई भने, सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूले आफ्ना पुर्खा योनादाबको आज्ञा पालन गर्दै र तिनका सबै शिक्षाहरू मान्दै र तिनले तिमीहरूलाई दिएका सबै आदेश मान्दै आएका छौ। यसकारण सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, रेकाबको छोरो योनादाबको सन्तानमा मेरो सेवा गर्ने एउटै मानिसको पनि अभाव हुने छैन। आमेन। यर्मिया अगमवक्ताबाट बेबिलोनमा लगिनुभन्दा अगाडि एउटा इजरायलसँग पिता पुर्खाको पालादेखि बस्दै आएको रेकाबी भनेर यहाँ उच्चारण गरिएको छ। र यो वचनको आज म शीर्षक संकल्पित जीवन, संकल्पित जीवन भन्ने यो शीर्षकमा आज यो खण्डबाट हामी हेर्नेछौँ। संकल्पित जीवन जिउने धेरै व्यक्तिहरू हामी देख्दछौँ। प्रेमबाट धोका पाएपछि, विवाह विच्छेद भइसकेपछि, कुनै पनि खेलमा विजय नगर्दाखेरि अथवा हताश हुँदाखेरि मान्छेहरूले संकल्पित जीवन जिउँछ, सन्यासी लिन्छ। मान्छेहरू कहिले पनि प्रेम नगर्ने, अब बाबा आमाले देखाइदिएको केटा केटीसँग विवाह गर्ने भन्छ। आफ्नो परिवारले धोका दिएको खण्डमा अबदेखि विवाह नगरिकन बस्ने जस्ता धेरै मानिसहरूको आआफ्नो सङ्कल्पहरू छन्। र बाइबलमा हामीले यो एउटा सङ्कल्प जुन देख्दछौँ, जो यहुदाका कुलका, कालेबको गोत्राका अनि योनादाबको छोरा रेकाबको अनि त्यसबाट आएका रेकाबीहरू भनेर यसमा हामीले देख्दैछौँ। र उहाँहरू जुन प्रकारले आफ्नो पिता पुर्खाको कुराहरूलाई मान्दै पालना गर्दै आइरहेको कुरा एउटा परमेश्वरको करारलाई पालन गरिरहेका इजरायली जातिहरूसँग तुलना गरेको खण्डहरू हामी देख्दछौँ। र संकल्पित जीवन जिउनको लागि परमप्रभुले उनीहरूलाई सिकाउँदै थिए, उनीहरूलाई विभिन्न तरिकाबाट सिकाएको थियो। यताबाट हुन्छ कि यताबाट हुन्छ, अगमवक्ताहरूलाई पनि पठाएँ मैले, तिमीहरूले मेरो कुरा सुन्दै सुनेनौ, तिमीहरूले मेरो आज्ञाहरू पालन गर्दै गरेनौ, मलाई तिमीले त जवाब पनि दिएनौ। त्यस कारणले गर्दा जे जे मैले सर्वनाशहरू तोकेको थिएँ त्यो सबै पुरा हुनेछ, तिमीहरू यति यति समयसम्म बेबिलोनमा जानेछौ भनेर प्रभुले घोषणा गर्नुभएको कुराहरू यस खण्डमा हामीले पढ्न पायौँ। प्रिय हो, तपाईँ र मैले संकल्पित जीवन जिउनको लागि प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर मुखले मात्र स्वीकार गरेका छौँ भने आज तपाईँ र मैले यहाँदेखि पाएको एउटा व्यावहारिक शिक्षाले म आशा गर्दछु म लगायत हामी सबैजना प्रभुमा अब उपरान्त संकल्पित जीवन जिउन निश्चय नै सक्नेछौँ। त्यसैले प्रभु आज तपाईँ र मसँग बोल्दै हुनुहुन्छ। आमेन। र पहिलो नम्बर बुँदामा हामी के देख्छौँ भने 6 र 7 पदलाई म फेरि एकचोटि कोट गरेँ। तर तिनीहरूले जवाब दिए, हामी दाखमत पिउने छैनौँ, किनभने रेकाबका छोरा हाम्रा पुर्खा योनादाबले हामीलाई यस्तो आज्ञा गरेका थिए, तिमीहरूले र तिमीहरूका सन्तानले कहिल्यै दाखमत नपियो भन्ने कुराको बारेमा। जो संकल्पित जीवन जिउन चाहन्छ, संकल्पित जीवन जिउने चाहने व्यक्तिहरूले सबैभन्दा पहिलो प्राथमिकता भनेको कुनै पनि अन्य सिद्धान्तलाई नदिएर आफ्नो परमेश्वरको आज्ञालाई पहिलो प्राथमिकता दिनुपर्छ। इजरायलीहरूसँग 613वटा लिखित व्यवस्थाहरू थिए। तिनीहरूलाई तीनटा व्यवस्थामा राखिएको थियो। जस्तै पहिलो नम्बर उनीहरूलाई प्रशासनिक व्यवस्था दिएको थियो, उनीहरूलाई नैतिक व्यवस्था दिएको थियो र उनीहरूलाई उत्सवको व्यवस्था दिएको थियो। यो तीन प्रकारको व्यवस्थाले परमप्रभुले आफ्नो जातिहरूलाई नैतिक तौरमा उनीहरूले गर्ने हरेक प्रकारको तौर तरिकाबाट र उनीहरूको चाडपर्व एकदमै मिनिङफुल छ भन्ने कुराको बारेमा देखाउँदै त्यो जातिलाई कति आशिषित बनाएको कुरा परमप्रभुले यसरी देखाउँदै हुनुहुन्थ्यो। यहाँ यो जाति अब बेबिलोनको हातमा जाँदै थियो, हेर्नुहोस्। तर परमप्रभुलाई यो इच्छा थिएन कि आफ्नो जातिहरू अरूले लगोस् भनेर। तापनि तिनीहरूले संकल्पित जीवन जिउन बिर्सेका थिए। मोसाले पनि उजाड स्थानमा जब इजरायलीहरूलाई त्यस्तो आश्चर्य कर्म देखाएर प्रभुको लिएर आउँदै थियो, उनीहरूले गनगन गरेका कुरा देख्छौँ। इजरायलीहरूको इतिहासहरू हामीले हेर्दाखेरि उनीहरू जब परमप्रभुबाट आफ्नो विश्वास गुमाउँथे, उनीहरूमाथि आपत आइलाग्थ्यो। तर जब उनीहरू पश्चातापी हृदय लिएर परमप्रभुको चरणमा जान्थ्यो, तब फेरि परमप्रभुले उनीहरूलाई सहायता मद्दत गरेका कुराहरू हामी देख्दछौँ। यो रेकाबीहरू जुन कालेबका गोत्राका थिए र यो रेकाबीहरूको विशेष विशेषता के थियो भन्दाखेरि कालेबले यिनीहरूलाई राम्रो कुरा सिकाएको थियो। उसका पिता योनादाबलाई, उसका पिता रेकाबलाई के भनेको थियो भने, तिमीहरूले इजरायलीहरूले गरे जस्तै विश्वास नत्याग, तिनीहरू स्वार्थताको पछाडि लाग्छ, तिमीहरू त्यो स्वार्थताको पछि पनि नलाग्नु। उनीहरूलाई परमेश्वरले कनानीहरूसँग सङ्गत नगर्नु, बिहेबारी नगर्नु भनेको छ, तर उनीहरू कनानीहरूसँग बिहेबारी गर्छन्। त्यो कनानीहरूले धेरै बलिहरू दिने गर्थ्यो, पशु बलिहरू दिने गर्थ्यो। त्यो बलिहरूमा जहिले पनि दाखमत मिसिएको हुन्थ्यो। इजरायलीहरू धेरैले दाखमत पिए, उनीहरूको देखासिकी गरे। त्यसैले कालेबले आफ्ना जनहरूलाई सिकाउँदै थिए कि तिमीहरूले इजरायलीहरू जस्तै कनानीहरूको देखासिकी गरे, कनानीहरूको देवी देवतालाई पुजे, कनानीहरूसँग दाखमतमा टल्ल भए, दाखमतमा तल्ल भइसकेपछि मानिसहरूले व्यभिचार गरे, दाखमतमा तल्ल भइसकेपछि मान्छेहरूले परमेश्वरलाई बिर्सेको कुराहरू, उनीहरूको समाज बिल्कुलै दाखमत खाएको व्यक्ति छिटो पनि मर्ने गर्दछ। र यी कुराहरू तिमीहरूले कहिले पनि आफ्नो जीवनमा नल्याउनु भनेको थियो। र उनीहरूलाई यस कारणले गर्दाखेरि के पनि यहाँ बताएको आदेशहरू हामी देख्दछौँ भने, तिमीले कहिले पनि घर नबनाउनु, तिमीहरू बरु पालमा हिँड, तिमीहरूले बिउ नछर्नु। उनीहरूको लागि व्यापार दिएको थियो, उनीहरूलाई अरू नै बन्दोबस्त गरिदिएको थियो। तर मेन कुरा तिमीले आफ्नो पिता पुर्खालाई तिमीले जहिले पनि कदर गर, आदर गर, किनभने यो पिता पुर्खालाई जुन इजरायलीहरूलाई दिएको व्यवस्थाको पाँचौँ खण्डमा अनि कालेबलाई यो कुरा थाहा थियो। त्यसैले बुबा आमाको आदर गर भन्ने कुराको बारेमा पहिलो प्राथमिकता यो सिकाएको थियो। हामी देख्दछौँ जब बाबाको आज्ञा उल्लङ्घन गर्छ भने त्यो मान्छे बहिष्कृत हुन्छ, श्रापित हुन्छ। आदमको पनि बाबा हामी देख्छौँ, जुन मत्तीको र हामीले लुकाको खण्डमा वंशावली देख्दछौँ। जसरी त्यो वंशावलीमा मत्तीको पुस्तकमा दाउदसम्म अब्राहमसम्म पुग्छ भने लुकाको वंशावलीमा हामी हेर्दै जाने भने हामीले आदमको पनि पिता परमेश्वर भन्ने त्यहाँ देख्छौँ। र आदम परमेश्वरको छोरा थियो भनेर त्यो लुकाले पनि बताउनुहुन्छ। र मुख्य कुरा के देख्छौँ भने त्यहाँ पाप कसरी आयो भन्दाखेरि परमेश्वरले आदमको पिताले नखा भनेको कुरा तिनीहरूले खाएको कारणले गर्दा पाप आयो र उनीहरू मर्न पर्यो। यी कुराहरूको बारेमा कालेबले आफ्नो सन्ततिहरूलाई शिक्षा दिएको थियो। त्यसै कारणले गर्दाखेरि यहाँ यर्मिया अगमवक्ताको मुखबाट परमप्रभुले भन्दै हुनुहुन्छ, भविष्यवक्ताको मुखबाट भन्दै थियो र के भन्दै थियो भने, लौ तिमीहरूले यो दाखमत पियो। उनीहरूलाई राम्रोसँग घैँटोहरू र भाँडाहरू टकारिदिएको कुराहरू हामीले देख्दछौँ। उनीहरू सबै उनीहरूको आफ्नो समुदायलाई नै त्यहाँ राखिदिएको कुरा देख्छौँ। एकदम मान सम्मान आदर गरिएको थियो। उनीहरू एउटा पालमा बस्ने मान्छेहरूलाई अनि एउटा सोफामा राम्रोसँग बसालेको हामीले यो कुराहरू देख्दछौँ। तर पनि उनीहरूले के भन्छ भने, हामीलाई हाम्रो पुर्खा नि रेकाबका छोरा हाम्रा पुर्खा योनादाबले हामीलाई यस्तो आज्ञा गरेको छ कि हामीले दाखमत कहिले पनि पिउनु हुँदैन।
यो प्रकारको अनि कुराहरू गरेको भनेको उसले पहिलो प्राथमिकता भनेको आफ्नो पुर्खालाई दिएको छ। हामी पनि संकल्पित जीवन जिउन चाहन्छौँ भने हाम्रो पुर्खाहरूको होइन, हामी परमेश्वरको आज्ञालाई हामीले सिरोपर गर्नुपर्छ। तब मात्र हामी साँच्चीकै अगाडि राम्रोसँग नलडखडाइकन हामी बढ्न सक्छौँ प्रिय। र दोस्रो बुँदा हामी हेर्छौँ, 8 देखि 10 पदमा लेखिएको छ, रेकाबका छोरा योनादाब, हामीहरूका पुर्खाहरूका जम्मै आज्ञा हामीले पालन गरेका छौँ। घर नबनाउनु भन्नुभयो, हामीले घर बनाएनौँ। हाम्रो पनि मन हो मानिसहरू जसरी ठुलो आलिसान बङ्गलामा बस्छ, हाम्रो पनि भकारीभरि अन्न होस् हामी चाहन्थ्यौँ। हामी पनि अरू जातिहरू जस्तै ऐश र आराममा बसौँ, मद पिउँ, तर हामीले त्यो कुराहरू कहिले पनि लिएनौँ, किनभने हामी संकल्पित जीवन जिउने त्यो पुर्खाका सन्तानहरू हौँ भनेर यसरी आफ्नो पुर्खालाई उचालिरहेको कुराहरू हामी देख्दछौँ। र उनीहरूले भन्छ हामीले कहिले पनि सम्झौता गरेनौँ। दोस्रो नम्बर बुँदामा हामीलाई यही कुरा सिकाउँछ, संकल्पित जीवन जिउनेहरूले सबैभन्दा पहिला आफ्नो पिता पुर्खाको आज्ञा पालन गर्नुपर्छ। र दोस्रो नम्बर बुँदामा हामीले कहिले पनि शरीर, संसार र कुनै पनि शैतानी गतिविधिसँग हामीले सम्झौता गर्नुहुन्न। तब मात्र हामी सिधा हाम्रो सङ्कल्पमा हामी जहिले पनि बढ्न सक्छौँ। यहाँ त्यही कुराहरू रेकाबीहरूले भनेको छ। रेकाबीहरूको बारेमा न्यायकर्ता 1:16 पनि हामी पाउँछौँ। हामीले इतिहासको पुस्तकमा, पहिलो इतिहासमा हामी पाउँछौँ। हामीले राजाको पुस्तकमा पनि पाउँछौँ। जति बेला यहूले शासन सम्हालेका थिए, इजबेल र आहाब राजाको समयको कुरा हो। यहूलाई योनादाबले हात दिएको छ, साथ दिएको छ। र यसबाट पनि के कुरा एउटा प्रमाणित हुन्छ भने योनादाबले कहिले पनि असत्यलाई साथ दिन्थेन। जहिले पनि योनादाबले सत्यलाई साथ दिएको थियो, किनभने उसका पुर्खा कालेबले यो कुरा सिकाउनु भएको थियो। कालेबबाट रेकाब, रेकाबबाट योनादाब, यसरी सिकाउँदै सिकाउँदै आएको कुराहरू हामी देख्दछौँ। र यसैले उनीहरूले कहिले पनि सम्झौता गरेनन्। र तेस्रो नम्बर बुँदामा हामी हेर्छौँ, स्वयं परम प्रभुले स्वर्गमा चर्चा गरेको कुरा देख्छौँ। हेर त, तिमीहरूसँग प्रशासनिक व्यवस्था थियो, तिमीहरूसँग नैतिक व्यवस्था थियो, तिमीहरूसँग चाडको व्यवस्था थियो, तिमीहरूसँग परमेश्वरको करारहरू थियो, तिम्रो शरीरको हिसाबले उहाँका छोराछोरी पनि थियो, तर पनि तिमीहरू कहाँ मैले घरिघरि घचघचाइ घचघचाइराखेँ, अगमवक्ताहरू पठाए तिमीहरू कहाँ, तिमीहरूलाई मैले भनिराखेँ तिमीहरूले यो कुराहरू गर्न हुन्न, तिमीहरू तर्क्यौ तर्क्यौ भनेको, तर तिमीहरूले कहिले पनि त्यो कुरालाई सुनेनौ भनेर प्रभु गुनासो गर्नुहुन्छ। तर हेर त, हेर त, त्यो यहुदाको कुलको कालेबको गोत्राको त्यो योनादाब, त्यो रेकाब, तिनीहरूले हेर्दा कति आफ्नो पिता पुर्खाको यो कुरालाई पालन गरिरहेको छ। परमेश्वरले संकल्पित जीवन जिउने व्यक्तिहरूको चर्चा गर्छ, तिनीहरूलाई प्रशंसा गर्छ। परमप्रभुको मुखले नै यो कुरा भनेको कुरा हामी यहाँ 14मा देख्छौँ। यसरी लेखिएको छ, रेकाबका छोरा योनादाबले आफ्ना सन्तानलाई तिमीहरूले दाखमत नखानु भनेर दिएको आज्ञा तिमीहरूले मान्दै आएका छन्, तिनीहरूले मान्दै आएका छन्। तिनीहरू आजसम्म दाखमत खाँदैनन्, अरूबाट लुकाउला, तर परमप्रभुले यो गवाही दिँदै हुनुहुन्छ, किनभने तिनीहरूले आफ्ना पुर्खाको आज्ञा पालन गरेका छन्। तर मैले तिमीहरूलाई घरिघरि भन्दै आए तापनि तिमीहरूले मेरो कुरा मानेका छैनौ। 16मा पनि यहाँ लेखिएको छ, रेकाबको छोरा योनादाबका सन्तानले त आफ्ना पिता पुर्खाले दिएको आज्ञा पालन गरेका छन्, तर यस प्रजाले मेरो आज्ञा पालन गरेको छैन। इजरायलीहरूलाई परमप्रभुले एउटा त्यही इजरायलीमध्ये अर्को जातिलाई देखाउँदै भन्छ, मैले त खै तिमीहरूलाई बढी माया गरेको हुँ, तिमीहरूलाई बढी फोकस गरेको थिएँ, तर पनि हेर त तिमीहरूभन्दा यी जातिहरू कति आफ्नो पिता पुर्खाको आज्ञाहरू पालन गर्न, आदर गर्न, त्यो सिद्धान्तदेखि नतर्किन यिनीहरूले कसरी सङ्कल्प गर्यो। हामीलाई यो वचनहरूबाट आज बोलिरहेको छ प्रिय हो। हामी पनि धेरै हाम्रो सेवकाईमा सम्झौता गरिरहेका छौँ। हामीले हाम्रो सेवकाईमा परमेश्वरको वचनभन्दा अरू कुरालाई नै मिक्स गरिरहेका छौँ। प्रभुले भन्न खोजेको कुरा, प्रभुले देखाउन खोजेको कुरालाई देख्दा देख्दा पनि हामी तर्किरहेका छौँ, बेग्लै कुरा त कतै गरिरहेका छैनौँ। संकल्पित जीवन जिउनको लागि हजुर मलाई यस्तो एउटा नक्सा नै दिनुभएको छ। यसैले हजुर म परमप्रभुको हौँ भने हाम्रो परमप्रभुको वचनलाई पालन गरौँ, जसरी यहाँ रेकाबीहरू पालन गरेका थिए। उनीहरू कहिले पनि सम्झौता गरेनन्। त्यो भवनमा ल्याएर एउटा आलिसान ठाउँमा ल्याएपछि त खाम खाम केही हुन्न, आजसम्म त खाथेनौँ, खाम खाम भनेर भनेन कसैले पनि। पिउँ दाखमत, तर मानेन। हाम्रो पिता पुर्खाले कहिले पिउन भनेनन् र हामीले आजको दिनसम्म पनि न त हाम्रो छोराछोरीले न त हाम्रो श्रीमतीहरूले कसैले पनि हामीले सम्झौता गरेको छैन भनेर यसरी ढुक्क गर्व गरे। त्यसै कारणले त प्रभुले उनीहरूको प्रशंसा गर्छ। मेरो प्रजालाई, मेरो जातिलाई मैले यति कुराहरू दिएँ, यसरी मैले त्यो मिश्रबाट त्यो उकाबले जसरी अनि आफ्नो पखेटामा सुरक्षित स्थानमा लिएर छोड्छ, मैले तिमीलाई त्यसरी नै छोडेँ, त्यसरी नै मैले तिमीहरूलाई न बनाएको न रोपेको ठाउँमा तिमीहरूलाई दुध र मह बग्ने देश दिएँ, तर पनि तिमीहरूले मानेनौ। र दुःखको कुरो आज तिमीहरूलाई बेबिलोनीहरूले अब हरण गरेर लैजाँदैछ, किनभने उनीहरू संकल्पित जीवन जिउनबाट चुकेका थिए। र अन्तिम खण्डमा 18 र 19 पदमा यसरी लेखिएको छ, तब यर्मियाले रेकाबीहरूका परिवारलाई भने, सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूले आफ्ना पुर्खा योनादाबको आज्ञा पालन गर्दै र तिनका सबै शिक्षाहरू मान्दै र तिनले तिमीहरूलाई दिएका सबै आदेश मान्दै आएका छौ। यसकारण सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, रेकाबको छोरो योनादाबको सन्तानमा मेरो सेवा गर्ने एउटै मानिसको पनि अभाव हुने छैन। त्यति बेला शाही घरानाका मान्छेहरू सबैजनालाई बेबिलोनीहरूले लिएर गयो, तर उनीहरूलाई बेबिलोनीहरूले छुन सकेन, लैजान सकेन। परमप्रभुको कृपा उनीहरूमाथि रह्यो, त्यसैले उनीहरू सुरक्षित रहे, उनीहरू दीर्घायु रहे। उनीहरू परमप्रभुले पनि उनीहरूको जसरी प्रशंसा गर्यो, तर त्यही परमप्रभुले नै इजरायलीहरूलाई बरु, यरूशलेमवासीहरूलाई बरु बेबिलोनमा असुरीहरूको ठाउँमा पुर्याउनु भयो, तर यो रेकाबीहरूलाई परमप्रभुले सुरक्षा दिनुभयो, दीर्घायु गरायो उनीहरूलाई। किनभने 18 र 19 पदमा यही भनेको छ, तिमीहरूले आफ्नो पिता पुर्खाहरूको कुरा मानेको, आज्ञा पालन गरेको कारणले गर्दाखेरि अनि तिमीहरू वास्तवमा सुरक्षित छौ भनेर, दीर्घायु पनि हुनेछौ भनेर यसरी आशिष दिनुभयो। संकल्पित जीवन जिउने प्रत्येक जनहरूलाई प्रभुले भन्नुहुन्छ, उहाँ जहाँ हुनुहुन्छ अनन्तसम्म तिनीहरूलाई राख्नुहुनेछ। जो कोही पनि आज तपाईँहरू हामी सुन्दैछौँ प्रभुको यो वचन, हामीले हाम्रो आफ्नो सेवकाईलाई मूल्याङ्कन गरौँ। हामीले आफ्नै गर्दै गरेको कुराहरू ठिक छ कि छैन एकपटक हेरौँ। हामी यो रेकाबीहरू, यो योनादाबका सन्तानहरू, यो कालेबको पनि हामी देख्छौँ। कालेबले पनि जासुस गर्न जानु हुँदाखेरि यहोशूसँग खडा भएर भने, हामी त्यो ठाउँ परमप्रभुले दिनुभएको छ भनेर दाबी गरेका थिए। त्यो एउटा मुखको बोलीले यहोशू र कालेब दुध र मह बग्ने देशमा पुग्यो। दुध र मह बग्ने देशमा पनि उनीहरूलाई अंशबण्डा दियो, तर कालेबले भन्छ, अझै पनि जित्न भएको ठाउँहरू छ, म माथि फेरि पनि डाँडामा मलाई त्यो ठाउँ दिनुहोस् जहाँ अझै पनि अनाकीहरू छन्, ठुला ठुला मान्छेहरू, अग्ला अग्ला मान्छेहरू छन्, त्यो ठाउँमा म जानेछु। मोसाको पालोमा 40 वर्षको बेलामा जसरी मेरो रातो रातो गालाहरू थियो र म एकदम जोसिलो थिएँ, हेर्नुहोस् म अहिले 85 वर्षको भएँ र पनि अझ मेरो त्यत्तिकै स्फूर्ति छ परमेश्वरको अनुग्रहको कारणले गर्दा। त्यही कालेबले सिकाउनु भयो आफ्नो सन्तानहरूलाई। र हाम्रो पनि जिम्मेवारी बन्छ, हामी आफ्नो मण्डलीलाई कसरी सिकाउँदैछौँ, हाम्रो जिम्मामा दिएका बगाललाई हामीले कसरी सिकाउँदैछौँ र हामी कसरी सिक्दैछौँ? जसरी यहाँ पुरा घरानाले सिकेको छ, हाम्रा छोराछोरी र हाम्रो श्रीमतीले पनि कहिले दाखमत खान्न भनेर। के तपाईँ र म सङ्कल्पित जीवन जिउनेको परिवार आज यस्तो छ? छ भने तपाईँ र म प्रभुको आशिषमा छौँ। तर छैन भने आज नै तपाईँ र मैले हाम्रो सेवकाईलाई, हाम्रो परिवारलाई, हामीले गर्दै गरेको हरेक योजनाहरूलाई विचार गर्ने बेला आएको छ। हामीले चारवटा कुराहरू देख्यौँ। एक नम्बर, सङ्कल्पित जीवन जिउनेहरूले जहिले पनि आफ्नो पिता पुर्खाको आदर गर्छ। सङ्कल्पित जीवन जिउनेहरू कहिले पनि सम्झौता गर्दैन। सङ्कल्पित जीवन जिउनेहरूलाई परमेश्वरले नै प्रशंसा गर्दछ र सङ्कल्पित जीवन जिउनेहरू सुरक्षित हुन्छ। सङ्कल्पित जीवन जिउने योद्धाहरू धेरै छन् बाइबलमा। उदाहरणको लागि शद्रक, मेशक र अबेदनगो आगोको भट्टीमा गए, सङ्कल्पित जीवन जिए तिनीहरूले। उनीहरूले राजाले टक्राएको शाही खानालाई पनि उनीहरूले खाएनन्। त्यसै कारणले गर्दा दानियल पनि सिंहको खोरमा गए, तर पनि दानियललाई पनि परमप्रभुले सुरक्षा दिनुभयो। यसैले सङ्कल्पित जीवन जिउनेहरूलाई परमप्रभुले प्रशंसा गर्नुहुन्छ, उचाल्नुहुन्छ र सुरक्षा पनि दिनुहुन्छ। यहाँलाई परमेश्वरले आशिष दिनुभएको होस्। र अन्तिममा फेरि पनि यही भन्न चाहन्छु, यदि हजुरहरूले अहिलेसम्म हाम्रो यो भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरेर सब्सक्राइब गरिदिनु होला र तपाईँहरूको अति उत्तम सुझाव र सल्लाहहरू हामीलाई दिनुहोला। हामीलाई लाइक र सेयरभन्दा पनि हामीलाई सुझाव तपाईँले दिनुहोला। परमेश्वरले यहाँहरूको परिवारमा, सेवकाईमा, जीवनमा आशिष दिनुभएको होस्। हस् त, फेरि पनि सबैलाई प्यारो जय मसीह।